मैले जति तपाईँलाई भेटेको छु, चिनेको छु, तपाईँ फन लभिङ पनि हुनुहुन्छ तर at the same point emotional पनि हुनुहुन्छ क्या तपाईँ।
इमोसनल त अति इमोसनल छु हजुर, अति नै।
के कुराले चाहिँ बढी तपाईँलाई टच गर्छ, के कुराले हिट अन गर्छ क्या, एकदम इमोसनल बनाउँछ?
होइन, सानो सानो कुराले पनि। नर्मली कलाकारहरू सबै त्यस्तै हुन्छ जस्तो लाग्छ। सानो सानो कुराले म त म्युजिक भिडियो हेर्दै रोइदिने मान्छे हो फेरि। पुरानो डुङ्गा भन्ने गीत छ हाम्रो कर्णदास दाईको होइन, त्यसमा माओत्से गुरुङले को त्यो सिनहरू हेर्दाखेरि होइन, त्यो झुत्रो झाम्रो देख्दा पनि त्यो हुन्छ नि, कलाकार रुनु पर्दैन कि म रुन, मलाई काहीँ न काहीँ त्यो टच गरि नै हाल्छ। अनि इमोसनल छु, अनि सानो सानो कुराले टच गर्छ, धेरै ठुलो कुरै चाहिँदैन। हजुर।
तर लाइफमा तपाईँको वर्स्ट पार्ट कहिले आएको थियो भन्न मिल्छ भने?
हजुर मेरो आएको थियो ढाडे बिरालो भन्ने गीतमा मैले म्युजिक भिडियो खेलिसकेपछि। रमाइलो कुरा चाहिँ के छ भने मलाई त्यो भिडियो गर्नै मन थिएन।
ओके।
शङ्कर विशी दाइले तिमी खेल्नुपर्छ, एउटा गीत आएको छ भन्नुभयो। गीत सुने, मनै परेको छैन हो, तर के छ कुरा काट्नु मिलेको छैन मैले रिलेसनले नै।
रिलेसनले गर्दाखेरि,
शङ्कर दाई भनेको चाहिँ नेपाली लोकदोहोरी क्षेत्रको राज समाल हो कि शङ्कर विशी दाई भनेको चाहिँ नि। दाइले भनेपछि अब नाइ पनि नाइ त फेरि म त एकदम अर्काको कुरालाई रेस्पेक्ट गर्ने मान्छे फेरि होइन, बाहना गर्दा भए पनि हुन्थ्यो, तर दाइले भनेपछि गर्नुपर्छ है भन्ने त्यो लेभलको रेस्पेक्ट आउने के मनदेखि नै। अनि हुन्छ गरिदिउँ न त भनेर नाइ भन्न नसकेर गरेको। सुट गर्न जाँदाखेरि केही पनि सोचे पनि थिएन, गयो सुट पनि गऱ्यो, सक्यो, रिलिज भयो। त्यसले यस्तो अहिले भाइरल भाइरल भन्छ होइन, त्यो टाइममा चाहिँ दिनमा लाखको दरले I think Nepali music इन्डस्ट्रीमा लोकदोहोरी गीत अथवा लोकगीत अथवा एउटा तिजको गीत त्यसरी भाइरल भएको, त्यसरी भ्युज गएको म्युजिक नेपालबाट त्यो फर्स्ट नै थियो फेरि होइन। त्यसपछि त्यहाँबाट अनि कुराकानी सबजनाले कुरा काट्न सुरु होइन, अनि त्यसपछि झटारो सुरु भयो, ढुङ्गा हान्न सुरु भयो। अनि त्यो टाइममा चाहिँ मेरो वर्स्ट टाइम चाहिँ त्यो जस्तो लाग्छ मलाई। अनि त्यति बेला चाहिँ मैले एकदमै मान्ने मान्छेहरू, जो मान्छेले अगाडि चाहिँ आशीर्वाद दिनुहुन्थ्यो, उहाँहरूले नै मलाई टर्चर गर्न थाल्नुभयो कि यो त भएन नि, यो भएन, यो भएन, भएन, सबैजनाले भएन भएन भन्दा कस्तो सुन्छ होइन। त्यो टाइममा चाहिँ मलाई साँच्चीकै गाह्रो भएको थियो। अनि न्युजहरू अनि पछि के प्रकाश कटुवालको थियो अफिसियल्ली राइट्स चाहिँ होइन, फाइट उहाँले गर्नुभयो। म्युजिक नेपालबाट गीत हटाउनलाई टोली नै बनाएर हामी आज ढुङ्गै हान्छौँ भनेर टोली नै बनाएर म्युजिक नेपाल घेर्नसम्म जानुहुन्थ्यो धेरै संस्थाको मान्छेहरू होइन। त्यो प्रकाश कटुवाल भाइ एक्लै लडेको देखेर पनि मलाई हिम्मत आउँथ्यो। म किन, म त मोडल मात्र थिएँ होइन, तर सोसियल साइटहरूमा मलाई सबभन्दा धेरै गाली गरियो होइन, तर पछाडिपट्टि चाहिँ फाइट गर्थ्यो त्यो भाइले।
ओके।
त्यो टाइममा गाह्रो त यति गाह्रो भएको थियो कि एउटा सुटमा गएको थिएँ, त्यति बेला मेरो बिन्दबासिनीबाट छोटो सारीमा भन्ने गीत रिलिज भइरहेको थियो, म त्यसको सुटिङमा थिएँ होइन। न्युज आइरहेको कि ज्योति मगरलाई कुटपिट गर्यो, त्यसपछि जेलभित्र छ होइन।
हो, यो न्युज आएको
त्यो आउँदाखेरि आमालाई कस्तो हुन्छ छोरीको बारेमा त्यो खबर सुन्दा होइन। अनि त्यो अब एकछिनमा टेक गर्नुपर्ने छ, मेकअप गरेर बसिरहेछ, आमाको फोन आयो कि अनि यस्तो यस्तो सुनेँ मैले। त्यो जतिको वर्स्ट मोमेन्ट चाहिँ लाइफमा अहिलेसम्म भोगेको छैन मैले। अनि म जतिसुकै सङ्घर्ष गरौँ, म दुःख गरौँ, I really don't care, तर मेरो बारेमा अलिकति नराम्रो सुन्ने बित्तिकै त्यो आमालाई जे फिल हुन्छ नि, त्यो फिलिङले अति नै हर्ट गर्छ, अति हर्ट गर्छ मलाई चाहिँ।
त्यो फेजमा तपाईँले लाइक त्यो न्युज फेक थियो होइन?
हो।
तर तपाईँको स्पेसली
एउटा बच्चालाई कस्तो साह्रो त्यो ह्यारेस गरे क्या मान्छेहरूले कि म अहिलेको जस्तो आजभन्दा 10-12 वर्ष अगाडिको कुरा हो नि होइन, कस्तो ह्यारेस गरे क्या एउटा भर्खरै हुर्किरहेको एउटा कलाकारलाई, एउटा केटी मान्छेलाई होइन, कस्तो साह्रो ह्यारेस गरे क्या। अफिसियल्ली मलाई ब्लेम लाउने ठाउँ पनि थिएन, I was just a model के, एक्टिङ गर्ने मान्छे।
अफिसियल्ली गीत किन यस्तो बन्यो, म्युजिक भिडियोको डिरेक्टर हुनुहुन्थ्यो, गीत लेख्ने मान्छे थियो, सिर्जना गर्ने मान्छे हो होइन, मेन मेन गीतको खम्बाहरू त उहाँहरू थियो नि त, तर झटारो मलाई हानिरहेको थियो। अनि त्यो पनि नेपालभरिकै मान्छे लागेर होइन। सो त्यो टाइम चाहिँ म सम्झिँदाखेरि पनि मलाई जिरिङ्ग हुन्छ अहिले पनि।
चिनेको मान्छेहरू थियो तपाईँले चिनेको मान्छेहरू?
अभियसली पासाङजी होइन, म तपाईँलाई एउटा रमाइलो कुरा भन्छु, तपाईँको दुश्मन भनेको तपाईँकै नजिकको मान्छे हुन्छ।
त्यो चाहिँ हो,
तपाईँकै नजिकको, तपाईँले नै चिनेको, तपाईँलाई नै म एकदम राम्रो चाहन्छु भनेर मुखमा ठिक्क पार्ने मान्छेहरू सबैभन्दा ठुलो दुश्मन हो। यो कुरा चाहिँ बुझ्न जरुरी छ।
जुन मोमेन्टमा त्यस्तो न्युज आउँदाखेरि जस्तो आमालाई दुःख जब पर्छ त्यो जस्तो ठुलो दुःख केही पनि होइन।
हजुर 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 हजुर। फेरि फोन थिएन कि त्यो बेलामा होइन, त्यति सोध्नको लागि मेरो आमा 3 घन्टा उकालो चढेर आयो होला कि फोन गर्ने ठाउँसम्म कि छोरीलाई के भयो भनेर। काठमाडौँमा एक्लै सङ्घर्ष गरिरहेको, अब एजले पनि होइन, एकदम सानो एज हो नि त, 22-23 वर्षको भने कत्रो हुन्छ होइन। त्यसपछि फोन आयो, मलाई त यति गाह्रो भयो कि सबैजना त्यो हुन्छ नि त्यो सुटिङको टिमहरू छ कि अलिकति त्यो चौतारी थियो ठुलो, के भन्छ यो कीर्ति फर्पिङ साइडमा,
फर्पिङ साइडमा, ओके।
अनि साइडमा गएँ। फेरि त्यो रुन पनि देख्ला कि अनि टेन्सन के फेरि अर्को फेरि होइन। अनि खुलेर हाँस्दाखेरि पनि मान्छेलाई हुन्छ नि त्यो जेलसी छ नि। अनि कलाकारलाई चाहिँ कस्तो भने खुलेर हाँस्न त पाइँदैन नै, जल्छ दुनियाँ, खुलेर रुन पनि पाइँदैन कि खास, देख्ला कि भन्यो फेरि कति कुराहरू म्यानेज गर्नुपर्ने कि सानो सानो फिलिङ्स व्यक्त गर्नलाई पनि कति धेरै सोच्नुपर्ने, अब के भन्ला अब के होला हुन्छ नि। त्यो मेरो जिन्दगीको सबैभन्दा वर्स्ट टाइम।
त्यो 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 मोमेन्टमा कसरी आफूलाई लाइक कन्ट्रोल गर्नुभयो?
हजुर,
को को थियो वरिपरि तपाईँलाई हौसला दिने कि एक्लै लड्नुभयो?
एउटै डायलग त्यही फोनमा आमाको एउटै मात्र डायलग होइन, होइन म त सुटिङमा छु, न्युज चाहिँ फेक हो भने मैले होइन, तर एउटै मात्र डायलग के थियो उहाँको भने कोमल ओलीको नि त्यसरी नै कुरा काट्थ्यो होइन भन्नुभयो नि त नि। कोमल ओलीको चाहिँ म एकदम बिग फ्यान हो। अनि पहिला पहिला हाम्रो आमाले पनि गीत सुन्ने बेलामा पनि कोमल दिदीको गीतहरू सुनेर कोमल ओली त दाङकै हो नि, कोमल ओली त यस्तो हो नि, छोरी मान्छे त कोमल ओली जस्तो हुनुपर्छ नि भन्नुहुन्थ्यो होइन। अनि हाम्रो अर्को त्यो टाइमको त्यो बेलाको के अरे मान्ने पनि हुनुभयो क्यारे, बम कुमारी बुढा मगर, दुईजनाको नाम चाहिँ मेरो आमाको मुखमा झुन्डिन्थ्यो कि छोरी मान्छेले पनि त्यस्तो गर्न सक्छ है भन्ने खालको होइन। अनि आमाको त्यो एउटा डायलगले पहिला जान पाम भन्दा के गर्दा त्यो गीतहरू गर्दाखेरि त्यो जसरी दिदीलाई पनि गाली गरिन्थ्यो होइन, कुरा काटिन्थ्यो नि त, त्यति भन्नुभयो आमाले, मलाई पुग्यो। चित्त पनि दुख्यो त्यही कुराले, अनि घाउमा मलम पनि लाग्यो त्यही कुराले। अनि कोमल ओलीलाई पनि हिजोको दिनमा यस्तो गर्थ्यो, आज कोमल ओली कहाँ छ होइन भनेर भन्दाखेरि चाहिँ म एकदम इन्सपायर भएँ त्यही एउटै कुराबाट। अनि एकछिन उसको फिलिङ्सलाई सम्झेर एकछिन रोएँ, फेरि उसैले भनेको कुराहरूलाई फेरि मैले पोजिटिभली लिएँ, अनि फेरि ब्याक टु आयो, फेरि केही भएको छैन जस्तो गरेर फेरि त्यो छोटो साह्रै सुटिङ पनि गरेँ कि फेरि होइन।
ओके।
एकछिन अलिकति पर भित्तातिर गएर अलिकति पर गरेर रोएँ, फेरि केही पनि भएको छैन गरेँ, फेरि टच सच गरेँ फेरि।
त्यो मोमेन्टबाट त जति कन्ट्रोभर्सी आए पनि तपाईँलाई कहिले पनि छोएन त्यो मोमेन्ट पछि चाहिँ?
त्यसपछि चाहिँ मलाई केही कुराले पनि छोएन,
नाइस।
बरु गाली गरेर त्यो मान्छे थाक्यो होला कि म खाएर थाकेन।
सो अहिले ह्याप्पी हुनुहुन्छ?
म त एकदमै ह्याप्पी छु, ह्याप्पी हुनुपर्छ हजुर, तर देखाउनको लागि होइन होइन।
ओके।
अब मान्छे हो, मसँग हुन्छ नि फिलिङ्सहरू छ, ह्याप्पी पनि हुन्छु, इमोसनल पनि हुन्छु, एग्रेसिभ पनि हुन्छु, खराब बानीहरू पनि छन् केही बानीहरू होइन। अब म त एकदम खुसी मान्छे हो पनि भन्दिनँ, मान्छे सधैँभरि खुसी हुनै सक्दैन, मान्छे दुखी पनि हुन्छ, मान्छे खुसी पनि हुन्छ, मान्छे क्रिमिनल पनि हुन्छ, मान्छे भगवान् पनि हुन्छ, मान्छे राक्षस पनि हुन्छ।
के कुराले मान्छेलाई राक्षस बनाउँछ?
I think aggression नै होला, रिस मान्छेको शत्रु हो भनेर हाम्रो किताबमा चाहिँ यतिकै पहिला चाहिँ त्यो एन्सर गर्नको लागि मात्रै घोके जस्तो लाग्थ्यो। अहिले थाहा भयो, रिस चाहिँ मान्छेको शत्रु नै रहेछ होइन। त्यो रिसले नै मान्छेलाई राक्षस बनाउँछ। अनि रिस हाबी हुन बित्तिकै उसको त्यो दिमागभित्रको पोजिटिभिटी सकिन्छ कि शत्रु बनाउने, राक्षस बनाउने त्यसैले हो।